ॐ श्री गणेशाय नमः। ॐ गणपतये नमः। ॐ सिद्धिविनायकाय नमः। ॐ श्री मल्लिकार्जुन देवाय नमः। ॐ भूमिराज देवाय भ्यो नमः। ॐ लटिनाथ देवताभ्यो नमः। ॐ अडिवान देवताभ्यो नमः। ॐ श्री हुनेनाथ देवताभ्यो नमः। ॐ ग्रामवासी देवताभ्यो नमः। स्थान देवताभ्यो नमः। ॐ गुरुचरणकमलेभ्यो नमः। ॐ परमात्मने नमः। ॐ सिद्धिबुद्धि सहायताय श्रीमन्महागणाधिपतये नमः। एकदन्त महाबुद्धे सर्वज्ञो गणनायकः सर्वसिद्धिकर चास्तु गौरीपुत्र विनायकः। आदरणीय श्रोतृवृन्द महानुभावमा लोकदर्पण रेडियो 94.6 मेगाहर्जबाट प्रसारित धार्मिक कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। पौष शुक्ल पूर्णिमाबाट सुरु भई माघ शुक्ल पूर्णिमासम्म पूजा हुने श्री स्वस्थानी परमेश्वरीको पवित्र व्रत कथा यहाँहरू समक्ष क्रमिक रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। आज सर्वप्रथम श्री स्वस्थानीको पूजा सामग्री सहित व्रतविधान संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छौँ। पौष शुक्ल चतुर्दशीका दिन व्रत बस्ने आइमाईले आफ्ना हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक छाक फलाहार गर्नु, राति भएमा राडी पाखी आफूसित भएको वस्त्र बिछाई सुत्नु, भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिन प्रातकाल उठी आफ्नो नित्य कर्म सकेर स्नान गरी शुद्ध भई आजको रातदेखि श्री स्वस्थानी देवीको व्रतको कथा माघ महिनाभरि सुनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक स्वस्थानी देवीको पूजा समाप्ति उद्यापन गर्नेछु भनी प्रतिज्ञा सङ्कल्प गरी मध्याह्नकालमा स्वस्थानीको पूजा गरी या फलाहार गर्नु। पहिला दिन र महिना पुगेका दिन यथाविधि पूजा गर्नु, राति कथा सुन्नु, इष्टमित्र र छिमेकीहरूलाई डाँकी पूजा गरी चढाएका नैवेद्यहरू कथा सुनि सबैलाई प्रसाद बाणी आफूले पनि ग्रहण गर्नु। पूजाको सामग्री जौ, तिल, कुश, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार भएको फलफुल, बत्ती, दियो, घिउ, अक्षता, चन्दन, रोटी, फुल, सुपारी, फुलमाला, कलश थाप्ने तामाको लोटा, कर्मपात्र, शङ्खघण्ट, पञ्चपात्र, आचमनी आसन सहित गङ्गाजल, बालुवा, केसर, कुमकुम, सिन्दुर, बेलपत्र, तामाको थाली, श्रीखण्ड र केसर तामाको थालीमा अष्टदल लेखेर स्थापना गर्नु। बालुवाको शिवलिङ्ग स्थापना गरी त्यही शिवलिङ्गमा जोरेर चामलको टपरी भुइँमा राखी अष्टदल लेखिएको तामाको थालीमा स्थापना गरिराख्नु। महिना पुगेका दिन पूजा गर्दा पूजाको सामग्री अरू दिनभन्दा विशेष थप चाहिन्छ, जस्तै धूपबत्ती, वस्त्र, फुलपाती, फल, नैवेद्य, चन्दन, अक्षता, भेटी तथा रोज दिनकै अनुसार अन्तिम उद्यापनको दिन श्री स्वस्थानी जगदीश्वरीलाई चढाउन प्रत्येक 108 चिज जस्तै अक्षता 108 बेली पुष्प, 108 अनेक किसिमका फलफुल, 108 कुमारी कन्या लेवा पवित्र भई कातेको 5 डोरी धागोको बत्ती, 108 सुपारी, 108 पान, 108 मिठाईका टुक्रा, 108 रोटी, 108 फलफुल चढाई 108 गनेर तयार पारिराख्नु। जौ, पञ्चामृत, दुबो, गङ्गाजल, बेलपत्र, धतुरो, कपुर, निरञ्जनको बत्ती, कलश, कर्मपात्र, वस्त्र, धूपबत्ती, माला, फूल भेटिसकेसम्म राम्रो भक्तिले आफ्नो शक्ति अनुसार जति गरे पनि हुन्छ। यस किसिमले श्रद्धा भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी यथोशक्य मनोवांछित इच्छा फल पाइने हाम्रो धर्मशास्त्र सम्मत निर्णय छ। यस किसिमले पूजा आराधना गरी आफ्नो मनोकामना सिद्ध हुने किसिमको वरदान माग्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यास्तवै वेदैः सागपदो क्रमोपनिषद गायन्त्र्यं सामगा। ध्यानं वसति ततद्गतेन मनसा पश्यन्त्रियं योगिनो।
यस्यां तव न विदुः सुरासुरगणो देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलबभू शुक्लाम्बरा मल्लिका मालालवकृतकुण्डला प्रविलसन् मुक्तावली सेविता। सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रिलोक्यमाता चिरम्। ॐ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयतः। बाहुमा सकमण्डलु र मृगको छाला तथा आयुध जो गर्छन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो श्रेष्ठ स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्। स्वस्थानी जननी तिनै खुसी भए सङ्कष्ट सराहयोन्। जसको भूषण नाग छन् कमरमा जसको छ बाघम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस शिर शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। अथ प्रथमोऽध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेका ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परम ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्य, रज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैनन्। मायादेखि भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम भिन्न भिन्न छ। एउटै क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ।
यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। यो कुरा ध्यानपूर्वक सुनौ। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भनिन्छ। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्माको पनि नाश हुन्छ, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खान सुत्नुपर्छ। ब्रह्माको प्रातकाल हुँदा सृष्टि हुन्छ। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चार युग घुम्दछन्। रात परेपछि प्रलय हुन्छ। यस किसिमले दिनरात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजो गुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चन मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। अनि त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुख ब्रह्मा भएर पालना गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परम परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशय बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारमान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छन्। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। अहं खं ब्रह्म। ब्रह्मामा अण्ड, धागोमा दानाको उनिए झैँ रहेको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न रूपमा छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःखमा पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भोगी मनलाई आफ्नो अधीनमा गराउन नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्दछ। अतः हे अगस्त्य मुनि, तिमी पनि आफ्नो मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछौँ, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरयां व्रतकथायां सृष्टि कर्म वर्णन नाम प्रथमोऽध्यायः। जय बोलो स्वस्थानी परमेश्वर्यां भ्यो नमो नमः। उपनयनत मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलेन दल निवेशन कृष्ण काले बरसन प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। पुत्राणां पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणां निर्धनं सदनं सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवर्षावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युतशङ्करं प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। रत्नकल्पितमानसं हिमजल स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदं मोदाङ्कितं चन्दनम्। जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते अत्कल्पितं गुह्यताम्। सवर्णे नवरत्नखण्डरचितं पात्रे घृतं पायसं भगसं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विचरितं भक्तप्रभो स्वीकुरु। क्षेत्रं चामरयरयुगं वचनकं चदर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकलां गीतं च नृत्यं तथा। साष्टाङ्गं प्रणते स्तुते बहुविधा हुत समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजाग्रहणं प्रभो। आत्मा तम गिरिजामते सहचरा प्रणशरीरं गृहे पूजा देवी योग भोग रचना निन्द्रा समाधि स्थिते। संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तद्तत् किल शम्भो तवाराधना। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसवापराधं वेदं वहितं वा सर्वमेतत्क्षमस्व मे। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यस्त सकल परस्मै नारायणायेति समर्पये ततः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।